International Career Counseling Center is a team of experts dedicated to helping students achieve their dreams of studying in Canada since 2014. More than 5,500 students have converted their dreams into reality with the help of our expertise. We have recently opened our newest branch office at Putali Sadak Chowk on the third floor of Putali Hub building. You're welcome to visit our office if you are planning on studying in Canada and want to explore your career options. International Career Counseling Center, Putali Sadak Chowk, Kathmandu.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईँलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित भए पश्चात नै हामीले कार्यक्रम शैक्षिक मञ्चलाई प्लस टू विशेष बनाउँदै आएका छौँ। खास गरी माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूलाई आफ्नो अघिल्लो शैक्षिक गन्तव्य छनौट गर्ने क्रममा कस्तो शैक्षिक संस्था छान्ने, कस्तो विषय पढ्ने र कसरी आफ्नो भविष्य सुनिश्चित गर्न सकिन्छ लगायतका जिज्ञासाहरू रहेका हुन्छन्। तिनै जिज्ञासा मेटाउने उद्देश्य हाम्रो कार्यक्रम मार्फत रहेको छ। आजको कार्यक्रममा पनि हामी त्यस्तै एउटा उत्कृष्ट प्लस टू कलेजको बारेमा तपाईँलाई जानकारी दिने जमर्को सहित उपस्थित भएका छौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा बौद्ध टुसालमा रहेको कुमारी आवासीय माध्यमिक विद्यालय केप्स कलेजका प्रिन्सिपल गोविन्द प्रसाद दङ्गाल सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। गोविन्द सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद सर, नमस्कार।
अब प्लस टू कलेजहरूलाई यति बेला भर्नाको चटारो रहेको छ सर, केप्स कलेजमा के हुँदैछ गतिविधि, त्यहाँबाट सुरु गरौँ।
एकदम एकदमै सर, अब ठ्याक्कै नै समयअनुसार जस्तै अहिले समयले पनि असार साउन र हाम्रो यो प्लस टू चलिरहेका संस्थाहरूलाई पनि असार साउन नै जस्तो भइरहेको छ। नानी बाबुहरू अब केही पर्सेन्ट जो पास हुनुभएका छ उहाँहरू विद्यालय कलेजहरू खोज्दै कुन विषय लिने कता जाने भन्ने तरिकाले घुमफिर गरिरहनु पर्छ। हामी पनि त्यसकै चराहरूमा आउने नानी बाबुहरूलाई खुल्ला हृदयले स्वागत गर्दै उहाँहरूका चाहिँ जिज्ञासाहरू मेटाउने प्रयासमा छौँ सर, त्यसमै लागिरहेका छौँ।
केप्स कलेजबारे जान्न चाहने विद्यार्थी अभिभावकहरूलाई तपाईँले आफ्नो शैक्षिक संस्था कसरी चिनाउनुहुन्छ?
एकदम सर्ट तरिकाले सिकाउँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा अवस्थित अब बौद्ध स्तूपा नजिकै छेउमै रहेको विगत 38 वर्षबाट निरन्तर रूपमा शिक्षा दिँदै प्रदान गर्दै आइरहेको एउटा शान्त स्वच्छ वातावरण भएको र पर्याप्त खेल मैदानहरू भएको दक्ष जनशक्तिहरू उत्पादन गर्ने विद्यालयको रूपमा मैले चिनाउन चाहेँ सर। एकदम सर्टकट रूपमा अझ अलिकति सरलाई यसमा जोड्न चाहेँ, हाम्रो हजुरबादेखि नातिसम्म पढाइ हुने कलेज भनेर चिनाउन चाहेँ सर।
त्यो किन सर?
यो एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गरे जस्तो भइसक्यो सर। 38 वर्ष हुँदाखेरि एउटा यसो हामीले खोज्दै जाँदा इतिहासमा साँच्चीकै एउटा कुनै परिवारमा बाबाले हजुरबाले पनि त्यही कलेजबाट शिक्षा लिएर हासिल गरेर अगाडि जानुभएको र अहिलेको जेनेरेसन उहाँको नातिसम्म पनि त्यही कलेजमा म पनि प्लस टू अध्ययन गर्छु भनेर आइरहनु भएको हामीले चाहिँ हामीसित प्रमाणै भएको कारणले मैले हजुरबादेखि नातिसम्मको रोजाइको कलेज भन्न चाहेँ सर।
ओके, त्यसो भए आज केप्स कलेजले एउटा रोचक इतिहास बोकेको रहेछ।
एकदमै सर।
अब आजको दिनमा प्लस टूको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ केप्स कलेजमा कुन कुन विषय पढाइ हुन्छ र केप्स कलेज अरूभन्दा कसरी फरक छ?
पढाइको रूपमा त सर अब कलेजमा अहिले त अब एनइबीले तोकेअनुसार सबै विधाहरू पढाउन पाइन्छ। त्यसमध्ये पनि अहिलेको अभिभावकको अथवा चाहिँ विद्यार्थीहरूको रोजाइको कुरा गर्ने हो भने विज्ञान संकायतिर जाने हो भने हजुरको चाहिँ बायोलोजी र कम्प्युटर साइन्स दुवै लिन पाइयो, त्यही अप्सनहरू छ। त्यसै गरी अलिकति बढी अहिले चासोको रूपमा रहेको, रुचिको रूपमा रहेको म्यानेजमेन्टभित्र चाहिँ hotel management, computer science, business study, travel and tourism यी कुराहरू चाहिँ म्यानेजमेन्टबाट अलि बढी विद्यार्थीहरूको रोचाइमा परेको। अनि अर्को चाहिँ हजुरको ह्युम्यानिटिज र एजुकेसन लका पनि क्लासहरू हाम्रो कहाँ भइरहेका छन्।
अब केप्स कलेजको कुरा गर्दा नि सर, यी त विषयहरू भए, तपाईँहरू चाहिँ आजको दिनमा प्लस टू पढ्ने विद्यार्थीहरूलाई थुप्रै प्लस टूको विकल्प पनि छ।
एकदमै
केप्स कलेज ती अरू विकल्पहरूभन्दा अलग कसरी छ सर? केप्स कलेज किन छान्ने प्लस टू पढ्ने विद्यार्थीहरूले?
एकदमै। अब यहाँ कति राम्रो प्रश्न गर्नुभयो सर, साँच्चीकै राम्रो कुराहरू। विद्यार्थीहरूले अब पहिला म कलेज कस्तो छान्ने भन्ने कुरामा थोरै जोड्न चाहेँ, त्यसपछि किन केप्स कलेज भन्ने कुरा। कलेज छान्दाखेरि चाहिँ हामीले एउटा चाहिँ भौतिक पूर्वाधार मात्र नहेरेर अथवा चाहिँ अलिकति भन्यो भने तडक भडकका चाहिँ न्युज मात्रै नहेरेर, विज्ञापन मात्रै नहेरेर त्यहाँको शैक्षिक अवस्था के छ, त्यसले कस्तो इतिहास बोकेको छ, आवश्यक खालका चाहिँ प्रयोगशालाहरू छन् कि छैनन्, खेल मैदानहरू छन् कि छैनन्, विद्यार्थीको चौतर्फी विकास हुने खालका इसिए सिसिएका कार्यक्रमहरू हुन्छ कि हुँदैन, यी कुराहरू चाहिँ विद्यार्थीले पहिलो रूपमा हेरेर छान्नुपर्छ, अभिभावकहरूले छान्नुपर्छ। यसैमा केप्स कलेजको कुराहरू जोड्दै जाँदाखेरि चाहिँ साँच्चीकै अब सर आफैले लगायत अन्य विद्यार्थीहरू जो जो त्यहाँ चाहिँ भ्रमण गर्नुभएको छ, एउटा शान्त स्वस्थ वातावरण देखिनुहुन्छ। र 38 वर्षको इतिहासमा के छ भने केप्स कलेजका रिजल्टहरूदेखि लिएर हेर्दाखेरि अथवा चाहिँ यहाँको हाम्रो प्रोडक्टहरू हेर्दाखेरि केप्स कलेजको अझ मैले अलिकति एउटा प्रश्न थप यसमा चाहिँ एन्सरलाई बढाउन चाहेँ सर। केप्स कलेजमा विद्यार्थी जनशक्ति राम्रो मात्र उत्पादन भएको छैन, केप्स कलेजबाट पढेर अथवा चाहिँ त्यहाँ अध्यापन गराउनुभएका सरहरू हामीबाट प्रेरित भएर नजिकै धेरैवटा कलेजहरू पनि स्थापना गर्नुभएको छ। मलाई यसलाई पनि के जोड्न चाहेँ भने यो कुरामा पनि केप्सको ठुलो then छ भन्दा फरक नपर्ला जस्तो लाग्छ।
अरू कलेजको वृद्धि हुनका लागि
एकदम केप्सले सहयोग गरेको छ। यहाँ पढाउने दक्ष शिक्षकहरू जुन हुनुहुन्थ्यो उहाँहरूले हामीबाटै प्रभावित भएर धेरै नजिकका धेरैवटा कलेजहरू खुलेका छन्।
ओके, इतिहासको कुरा गर्नुभयो तपाईँले, शिक्षकहरूको अध्यापकहरूको कुरा गर्नुभयो, अरू कारणहरू के के छन् सर केप्सलाई छान्न पर्ने विद्यार्थीले? किनभने उनीहरूको भविष्यसँग जोडिने कुराहरू होला, आजको शिक्षण सिकाइका कुराहरू, धेरै कुराहरू जोडिन्छन्। प्लस टू छान्नका लागि केप्स रोज्नुपर्ने अरू कारणहरू?
एकदम मुख्य कुरा अब सर पढाइ, हामी प्लस टू छान्छौँ भने चाहिँ पक्कै पनि पढाइ, हामी पढाउने कुरामा कुनै पनि कसरत बाँकी राख्दैनौँ। विद्यार्थीहरूलाई कस्तो खालको शिक्षा दिनुपर्छ, कस्ता खालका शिक्षकहरू राख्नुपर्छ र टाइम टु टाइम उनीहरूका चाहिँ कक्षाहरू कसरी सञ्चालन गर्ने, कस्तो समयमा इक्जामहरू लिने, यी विभिन्न कुराहरू चाहिँ हामी टाइम टु टाइम एउटा चाहिँ सेड्युल रूपमा भइसकेको छ। जस्तै एउटा घर चल्नका लागि पनि एउटा अभिभावकले नेतृत्व गरेर सबै कुराहरू चल्नुपर्छ। त्यसै गरी केप्सको व्यवस्थापनले यी सबै कुराहरू जानिसकेको छ, इतिहास ठुलो भएको कारणले। दोस्रो कुरा चाहिँ हामीले विद्यार्थीमा त पढाइ सँगसँगै अन्तर्निहित क्षमताहरू धेरै हुन्छन् सर, त्यसलाई चाहिँ इसिए सिसिएका माध्यमबाट, जस्तै हामीका अहिले सञ्चालित भइरहेको dance club, music club, art club, futsal club, basketball club भनेपछि यसरी धेरै खालका क्लबहरू सञ्चालन गर्छौँ। विद्यार्थीले आफ्नो क्षमता र रुचि अनुसारका ती क्लबहरूमा चाहिँ संलग्न हुन चाहे र आफ्नो क्षमताहरूलाई चाहिँ वृद्धि गर्न चाहे सर, दोस्रो रिजन। तेस्रो रिजन चाहिँ अब हामीका के छ भने सर, आवश्यक प्रयोगशालाहरू, जस्तै अब साइन्सकै विषयमा जाउँ अथवा चाहिँ होटल म्यानेजमेन्टका विषयहरूमा जाउँ, आवश्यक प्रयोगशालाहरू चाहिँ पर्याप्त छन् नानी बाबुहरूलाई। खेल्ने मैदानकै कुरा गर्दाखेरि पनि आफ्नै छुट्टै फुटसल ग्राउन्ड छ, यतापट्टि बास्केटबल कोर्ट छ सर, उतापट्टि भलिबल कोर्ट छ, टिटी कोर्टहरू छन्, ब्याडमिन्टन कोर्टहरू छन्। भनेपछि बाबु नानीहरूलाई इसिएमा पनि हामी त्यत्तिकै अगाडि लिएर जान्छौँ। र
सर ठ्याक्कै यहाँनिर नि जस्तो इसिए सिसिएको कुरा गर्नु पर्दाखेरि विशेष गरी प्लस टू तहमा गइसकेपछि अथवा भनौँ नेपालको सन्दर्भमा हुन त प्लस टूलाई पनि विद्यालय शिक्षा भनेरै क्याटेगोराइज गर्ने गरिएको छ, तर माध्यमिक शिक्षापछि चाहिँ कक्षा 10 पछि विशेष गरी हाम्रा विद्यालयहरूमा इसिए सिसिएहरू कम भए, प्रतिभा प्रस्फुटनका अवसरहरू कम भए भन्ने गुनासो सुनिन्छ। तपाईँले चाहिँ प्लस टूमा पनि इसिए सिसिए जारी छ भनेर गर्नुभयो, यो क्रियाकलापहरूको खास महत्त्व के हुँदो रहेछ सर, अनि तपाईँहरूले कन्टिन्यू चाहिँ कसरी गर्नुहुन्छ यो क्रियाकलाप?
हामी ठ्याक्कै हामी यसमा ठ्याक्कै फरक छौँ सर। कस्तो छौँ भने विद्यार्थीहरू जस्तै एउटा 10 कक्षाबाट मैले सुरु गरेँ सर। 10 कक्षा पढ्दाखेरि बिहान 6-7 बजे उठेर विद्यालय गर्ने, बिहानका कक्षाहरू, दिउँसोका कक्षाहरू, बेलुकाका कक्षाहरू, इभिनिङ कक्षाहरू पनि लिइरहेका विद्यार्थी 81 11मा आउँदा के भयो भने बिहान लगभग लगभग 6, 6:30 बजे कलेज पुग्ने, अनि 10, 6:30, 10 बजे चाहिँ तपाईँको चाहिँ त्यहाँबाट निस्केपछि घरमा जाने र अन्य विभिन्न कुराहरूमा भुलिने देखेको कारणले हामीले के गर्यौँ, हामी फरक छौँ सर। 10, 10:30 बजे उनीहरू घर गइसकेपछि विद्यार्थीहरूले रुचिअनुसार उनीहरू 1-2 बजे फेरि स्कुलमा फर्किन पाउँछन् र त्यसमा चाहिँ त्यो विभिन्न क्लबहरू जुन मैले अहिले भने त्यो क्लबहरूमा चाहिँ संलग्न भएर नानी बाबुहरूले अब चाहिँ ट्रेनिङका पाठहरू हामी 2 बजे पछाडि बेलुका 5 बजीसम्म दिन्छौँ सर।
ओके
अनि उनीहरूलाई चाहिँ अब के सिक्न मन छ, कम्प्युटरका कक्षाहरू सिक्नु मन छ कि इसिएमा चाहिँ अहिले मैले भनेको बास्केटबल, फुटसलहरू सिक्नु छ कि यता नृत्यपट्टि अथवा डान्सपट्टि उनीहरूको के छ अथवा चाहिँ म्युजिकपट्टि उहाँहरूको रुचि के छ, त्यसमा चाहिँ संलग्न भएर उहाँहरूले चाहिँ एक्स्ट्रा एक्टिभिटिजलाई नै आफ्नो जुन भित्र भएको क्षमतालाई पनि उजागर गर्न पाउनुहुन्छ। केप्समा यो फरक छ सर अरूभन्दा।
गोविन्द सर, जस्तो अब प्लस टूको सन्दर्भमा कुरा गर्नुपर्दा नि मैले एसईईको नतिजा प्रकाशित भइसकेपछि धेरै प्रिन्सिपलहरूसँग कुराकानी गरेको छु, जोसँग कुरा गर्दा पनि हाम्रो प्लस टू चाहिँ उत्कृष्ट छ भन्नुहुन्छ क्या। मलाई एउटा रोचक लागेको कुरा चाहिँ जस्तो सबैले उत्कृष्ट छ भनिरहँदाखेरि दुईवटा कुरा, भर्ना गरुन्जेल त तपाईँहरू उत्कृष्ट छ भन्नुहुन्छ, भर्ना गरिसकेपछि विद्यार्थीको शैक्षिक गुणस्तर सुनिश्चित भएको तपाईँहरूले कसरी निश्चित गर्नुहुन्छ र उनीहरूको अध्ययनमा भर्नापछि तपाईँहरूले कसरी सहयोग पुर्याउनुहुन्छ फरक तरिकाले?
अब सर सबैले आफ्नो संस्थालाई राम्रो भन्नुहुन्छ, एकदमै ठिक कुरा हो, तर त्यो मूल्याङ्कन गर्ने जिम्मेवारी त अभिभावक र विद्यार्थी हो नि सर। साँच्चीकै संस्थाले भनेअनुसारका कुराहरू पुऱ्याएका छन् कि छैन, अहिले हजुर हामीले हेर्दै गर्दाखेरि विज्ञापनमा अथवा अरू विभिन्न कुराहरूमा त जहाँबाट पनि त संस्थाको बारेमा जानकारी लिन सकिन्छ र त्यहाँ दिएको जानकारी विगतको इतिहासमा त्यो अनुसारको रेकर्ड छ कि छैन, हामी उत्कृष्ट रिजल्ट ल्याउँछौँ भन्ने गर्दाखेरि हिजोको दिनमा उत्कृष्ट रिजल्ट ल्याएको छ कि छैन, यी कुराहरूमा हामी खेलकुदमा राम्रो गर्छौँ भनेर कुनै कलेजले भन्दैछ भने त्यो हिजोको दिनमा छ कि छैन, यो त अहिले घरमा बसी बसी अभिभावक र विद्यार्थीले यो कुरा त प्रश्न पार्न सक्ने भएछ। यो कुराहरू पहिलो कुरो हेर्नु पऱ्यो, त्यो उहाँहरूले भनेको अनुसार छ कि छैन। दोस्रो कुरो साँच्चीकै सर, अब हामीले भन्दाखेरि चाहिँ शैक्षिक सुनिश्चितता दिन्छौँ भन्छौँ, तर त्यो गरिन्छ कि गरिँदैन भन्ने कुरो चाहिँ मैले आफ्नै संस्थालाई जोड्दाखेरि, कुमारी कलेजलाई जोड्दाखेरि चाहिँ हामीले विकली रूपमा चाहिँ नानी बाबुहरूको टेस्ट लिन्छौँ, एकाडेमिक कुराहरू कस्तो छ भन्ने कुरा त्यहाँबाट अपग्रेड भइरहन्छ। अनि साँच्चीकै केही नानी बाबुहरूलाई गाह्रो छ भने चाहिँ मैले अहिले पनि सरलाई भने हामी निःशुल्क रूपमा आवश्यक नानी बाबुहरूलाई आवश्यक विषयको चाहिँ ट्युसन कक्षाहरू पनि केप्स कलेजबाटै उ गर्छ सर। त्यसलाई चाहिँ हामी फेरि त्यसको छुट्टै शुल्कहरू हामीले लिँदैनौँ। यहाँबाट दोस्रो उपलब्धि भयो। तेस्रो उपलब्धि चाहिँ नानी बाबुहरूको जुन चाहिँ त्रैमासिक एउटा परीक्षाहरू हुन्छ, त्यो परीक्षामा अभिभावकहरू आइदिनुहुन्छ, हामीले बोलाउँछौँ, नआउनु भएकालाई नै समय मिलाएर अर्को दिन अथवा चाहिँ कुनै बिदाका दिन पार्छौँ, बोलाउँछौँ र उहाँहरूसित मिटिङ राख्छौँ। र नानी बाबुहरूको यो कुराहरूमा चाहिँ अलिकति कमजोरी देखियो है, यो कुराहरूले चाहिँ सुधार्नुपर्ने छ है सर भनेर हामी उहाँहरूसित मिटिङ गर्छौँ। अब हामीले अलिकति यो समयमा हेर्दाखेरि विद्यार्थीहरूलाई विद्यालयले पनि यी कुराहरूमा निगरानी गर्ने र अभिभावकले घरमा पनि निगरानी गर्ने भने यो अलिकति चञ्चलेपन भएको उमेरलाई उहाँहरूले पढाइपट्टि लगाउनु हो भने त साँच्चीकै भोलि सर यो चाहिँ एकाडेमिक रूपमा पनि सुनिश्चितता हासिल हुन्छ।
ओके, यहाँले अघि +2 उत्कृष्ट छ भन्दै गर्दाखेरि चाहिँ अध्यापकहरू हामीले ट्रेन्ड क्वालिफाइड अध्यापकहरू राखेका छौँ भन्नुभयो। आजको दिनमा नेपाली शिक्षा क्षेत्रको बजारलाई यदि तपाईँ हेर्नुहुन्छ भने युवा युवती पलायन भए, यहाँ शिक्षक पाइँदैन, 7-8 पटक भ्याकेन्सी निकाल्दा पनि राम्रा टिचर पाइएन भन्ने आम गुनासो सुनिन्छ। तर तपाईँ प्राइभेट कलेजहरू सबै हामीसँग राम्रा उत्कृष्ट शिक्षकहरू छन् भन्नुहुन्छ, तपाईँहरूलाई शिक्षक अभावको यो समस्याले गाँचेको छ कि छैन आजको दिनमा?
एकदमै सर, यो अब देशव्यापी रूपमा आएको कुरालाई हामीले छैन भन्न मिल्दैन, पक्कै पनि गाँजेको छ। तर एउटा के चाहिँ हुँदो रहेछ भने मैले अहिले नै त्यो जोडेँ नि सर, हाम्रो इतिहास जुन छ एउटा 38 वर्षको इतिहास बोकिरहेको संस्थामा के भयो भने एक खालको पहिल्यैदेखि सर म्यामहरू त्यही अनुसारकै सर म्यामहरू कनेक्सन हुँदै कनेक्सन हुँदै आउनुभयो र पुरानो संस्था भयो, प्रोडक्ट पनि त्यहीँबाट त्यसै अनुसार निक्लेका छन्, हाम्रै प्रोडक्टहरू पनि हामी कहाँ अहिले चाहिँ शिक्षक भएर आइरहनु भएका छन्। र एउटा के फरक पाएँ भने सर, भर्खरै खुलेका केही संस्थाहरू सङ्घ संस्थाहरूको तुलनात्मक रूपमा चाहिँ केप्स कलेजको आफ्नै खालको एउटा ब्रान्ड बनिसकेको छ। अनि सर म्यामहरू छनौट गर्दा पनि हामीले त्यही क्राइटेरियाहरू मिट गरेर छनौट गर्छौँ। र हामीलाई एउटा चाहिँ अर्को एउटा थोरै पाटो जोड्न चाहेँ, आर्थिक पाटो अलिकति यो चाहिँ मोटिभेसन फ्याक्टरको रूपमा लिँदाखेरि हामीले आर्थिक कुरामा टिचरहरूलाई पनि दिने जुन आर्थिक सुविधाहरू छन्, पेमेन्टका कुराहरू टाइम टु टाइम र अब एउटा उहाँको क्षमता अनुसारको पेमेन्ट गर्छौँ।
पेमेन्टका कुराहरू।
त्यो कारणले पनि हामीलाई त्यो शिक्षकको चाहिँ खासै त्यति धेरै अप्ठ्यारो परेको छैन सर हामी कहाँ।
ओके, अब शिक्षकका कुराहरू भए, यो एउटा मेरो प्रश्न चाहिँ खालि तपाईँ केप्सको प्रिन्सिपललाई भन्दा पनि शिक्षा क्षेत्रमा लामो समय बिताउनु भएको एकजना व्यक्तित्व गोविन्द प्रसाद दङ्गाललाई उत्कृष्ट +2 कलेजको छनौट कसरी गर्ने अनि त्यो +2 कलेज छान्दै गर्दाखेरि विषयको छनौट कसरी गर्ने, यो विद्यार्थीहरूका लागि एउटा जिज्ञासा छ सर, तपाईँले के भन्नुहुन्छ?
ठ्याक्कै मैले राखेको सर, ओभरअल सम्पूर्ण भाइ बहिनीहरूको लागि पनि हेरेर कुरा गर्दाखेरि उत्कृष्ट कलेज कसरी छान्ने भन्दा मैले अहिले भने त्यहाँको इतिहास केलाउनुहोस् नानी बाबु विशुद्ध, हिजोको दिनमा कस्तो पढाइ भएको छ, त्यहाँ चाहिँ एउटा पारिवारिक खालको चाहिँ वातावरण छ कि छैन, त्यसका चाहिँ कुनै समस्याहरू आइरहेका थिए कि थिएनन्, उच्च भवन मात्रै छ कि पढाइ पनि त्यही अनुसारको राम्रो छ कि छैन, इसिए एक्टिभिटिजहरूमा चाहिँ कतिको चाहिँ then दिइरहेको छ, अनि रिजल्टलाई सँगसँगै मैले अलिकति जोडेँ सर एउटा सन्दर्भमै रहेर अहिले नानी बाबुहरू 11-12सम्म पुगिसके, 10 पास गरेर आइसके, हाम्रा नानी बाबुहरूमा नैतिक ज्ञान पनि कतिको भरिँदै आएका छन्, यी कुराहरू पनि ती कलेजहरूले दिन्छ कि दिँदैन। जस्तै 10 पास गरे तर उही नानी बाबु हाम्रो छोरीछोरीलाई ल है चिया पकाऊ भन्दा पनि अहिले अलिकति अड्किने, कसरी पकाउने चिया भन्ने चाहिँ हाम्रो नानी बाबुले सोध्ने अवस्था छ नि त। आएका घरमा आएका पाहुनालाई आदर सम्मान गरेर राख्न पनि अलिकति गाह्रो भइरहेका हाम्रो नानी बाबुले यो कुराहरू पनि समस्या देखिरहेको छ।
ठ्याक्कै यही कुरामा नि सर मैले तपाईँलाई काटेँ, जस्तो तपाईँले आज यो भन्दै गर्दा फेरि त्यसमा हाम्रो शिक्षाको दोष होला नि, तपाईँहरू खालि त्यो 10 वर्ष अगाडिको पाठ्यक्रम त्यही पढाउनुहुन्छ, सिपमूलक शिक्षा छैन, जीवनोपयोगी शिक्षा छैन, व्यवहारिक शिक्षा छैन भने त नतिजा त त्यही नै हुने होला नि फेरि।
होइन सर, त्यसलाई पनि जोड्नु पऱ्यो, त्यसलाई पनि अब विषयगत रूपमै छैन भने पनि सर हाम्रो क्रेडिट आवरै हेर्ने भने हरेक विषयको त 6 दिनमा छ नै छैन, क्रेडिट आवरलाई पनि जोडेर हामीले विद्यालयले ती कुराहरू त दिनुपर्छ नि सर। यो मानिसलाई मानिस त बनाउनु पऱ्यो, नैतिक कुराहरू छैन भने त मानिस मानिस त बन्न सक्दैन।
अझ तपाईँहरू विशेष गरी प्राइभेट इन्स्टिट्युसनहरूलाई हेर्ने हो भने त आज तपाईँहरूलाई 4 GPA देखाउने होडबाजी हुन्छ, तपाईँहरूलाई त त्यो खालि अरू पाटोभन्दा पनि कसरी हुन्छ, मैले ठुलो होर्डिङ बोर्डमा 4 जिपिए एचिभर्स भनेर राख्ने भन्ने हुन्छ फेरि आज प्राइभेट इन्स्टिट्युसनहरूलाई।
त्यो पनि एउटा खालको हो सर। त्यो उपलब्धि आफूले मेहनत गरेर देखाउँदाखेरि उपलब्धि आउँछ, त्यो साँच्चैकै स्वाभाविक राम्रो हो। तर सँगै मैले अहिले जोडिहालेँ सर, यो विषयगत ज्ञान सँगसँगै हामीले नैतिक ज्ञान पनि जोड्नुपर्ने आवश्यक छ र यो कुरो केप्समा डिफ्रेन्ट छ सर। हामीले भनिहाल्यौँ त्यो अहिलेको कुरा, अब सरले प्लस टूमै जोड्नु भएको, प्लस टूमा यो डिआईका कुराहरू के के का कुराहरू आउँछन्, यो कुराहरू केप्समा छैन। विशुद्ध हामीले छुट्टै पार्ट एउटा राखेका छौँ र हाम्रो कलेजमा सरले भिजिट गर्नुभयो भने डिआईको रूपमा कोही पनि हुन्न। हामीसित काउन्सिलिङ गर्नका लागि पूर्व चाहिँ हाम्रो डिएसपी सर नै हुनुहुन्छ। पूर्व रूपमा चाहिँ उहाँ चाहिँ अहिले डिएसपीबाट रिटायर भएर आउनुभएको, 20-30 वर्ष चाहिँ यही हाम्रो सरकारी क्षेत्रमा बिताएर आउनुभएका सर हुनुहुन्छ। उहाँले विशुद्ध विद्यार्थीलाई अप्ठ्यारो परेको केसमा एउटा रुममा बोलाउनुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ, पठाउनुहुन्छ। उहाँ हामी कहाँ चाहिँ त्यो डिआईको त्यो एउटा खालको चाहिँ त्यो भनौँ न अलिकति तनावग्रस्त अवस्था त्यो खालको छैन सर। एक दोस्रो चाहिँ उहाँको क्लास नै के छ भने हामीले कक्षा कक्षामा कहिलेकाहीँ खाली पिरियडमा होस् अथवा चाहिँ अलिकति एक्स्ट्रा टाइम रहेको समयमा चाहिँ सर क्लास क्लासमा गएर नानी बाबु यो खालको हुन्छ, एउटा कानुनी रूपमा तपाईँहरू यो यो रूपमा हिँड्नुपर्छ, नैतिक रूपमा यो यो रूपमा हिँड्नुपर्छ भन्ने खालका चाहिँ विभिन्न ज्ञानहरू हामी समय समय राख्छौँ। यो विशुद्ध पढाइभन्दा पनि फरक क्लासहरू पनि केप्समा छन्, जस्तै समय समय गएर मोटिभेट गर्ने, विषयगत रूपमा मोटिभेट गर्ने, पढाएर अगाडि जाने र नैतिक ज्ञानहरू पनि मोटिभेट गर्ने काम केप्सले गरिरहेको छ।
ओके, तपाईँ विषय छनौट गर्ने सन्दर्भमा टिप्स दिँदै हुनुहुन्थ्यो विद्यार्थीहरूलाई, विषय छनौट कसरी गर्ने, विशेष गरी माध्यमिक शिक्षा परीक्षा पछिको पढाइका लागि।
एकदमै एक साह्रै राम्रो प्रश्न सर। यो किन यति धेरै राम्रो भन्दाखेरि मैले एउटा सानो भूमिका आएँ सर, एउटा पक्की संरचना बनाउनका लागि पहिला नक्साको आवश्यकता पर्छ। नक्सा विशुद्ध रूपमा कम्प्लिट भएपछि बल्ल पक्की संरचनाको चाहिँ सुरुवात हुन्छ। त्यसै गरी विद्यार्थीको जीवनमा पनि के हुन्छ भने एउटा पहिला सुरुमा नक्सा कोर्न आवश्यक छ। मैले 11-12 मा कुन विषय लिँदैछु, त्यो विषय अन्तर्गत रहेर भोलि ब्याचलरका अथवा मास्टरमा गएर त्यस्तै खालको विषयसँग सम्बन्धित कुन विषय लिनुपर्दछ, त्यो विषय लिएर मैले एक खालको चाहिँ सर्टिफिकेट, एउटा चाहिँ उच्च लेभलमा पुगेर सर्टिफिकेट लिएर म बाहिर निस्कँदाखेरि मार्केटमा आउँदाखेरि मैले खोजे अनुसारको चाहिँ अथवा मार्केटले मलाई त्यो खालको चाहिँ रोजगारी दिन सक्छ कि सक्दैन, यो खालको म्याप कोरेर विद्यार्थीहरू हिँड्नुभयो भनेदेखि पक्कै पनि उहाँहरूले चाहिँ विषय छनौट गर्नुभएको एकदम सफल हुन्छ। नत्र चाहिँ के समस्या देखिन्छ भने विषय छनौट गर्दा चाहिँ आज एउटा विषय 11-12 अनि ब्याचलरमा अर्को अर्को हुँदाखेरि चाहिँ कता जाने, त्यो अन्यलको एउटा भनौँ न सर पजल गेम जस्तो कहाँ जाने कता जाने अन्यल हुन्छ। उहाँ शैक्षिक क्षेत्रबाट भोलि म मेडिकल लाइनमा जान्छु भने उहाँले 11-12 मा साइन्स लिएर म बायोलोजी सेक्टरतिर जान्छु, म आइटीमा जान्छु भन्ने नानीहरूले साइन्स लिएर म चाहिँ कम्प्युटर साइन्स लिन्छु यसरी, अथवा चाहिँ म होटल सेक्टरमा जान्छु भने 11-12 मा एचएम पढ्छु, ब्याचलरमा गएर बिएचएम पढ्छु, एउटा चाहिँ नक्सा कोर्दै म्याप लिँदै अगाडि बढ्नुभयो भने चाहिँ साँच्चीकै नानी बाबुहरूलाई सहज हुन्छ। जुन विषय लिँदा पनि राम्रो छ, तर त्यो विषयले आगामी दिनमा अगाडिको दिनमा चाहिँ मैले कुन विषय लिनुपर्छ र त्यसलाई कतिको सहयोग गर्छ भन्ने कुरा चाहिँ उहाँहरूले प्रष्ट रूपमा हेर्नुपर्छ सर।
ओके, प्लस टूको सन्दर्भमा आज यदि तपाईँ हेर्नुहुन्छ भने तपाईँ जस्ता प्राइभेट प्रोभाइडरहरू, प्राइभेट इन्स्टिट्युसनहरूतिर चाहिँ शिक्षा अलिकति राम्रो हुन्छ भन्ने विश्वासका साथ अभिभावकहरूको अलिक बढी आकर्षण देखिन्छ सर। तर त्यो आकर्षणहरूलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने चर्को शुल्क लिने ठाउँको रूपमा बदल्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई के आरोप छ भने पढाइ त ठिक छ तर शुल्क तिरि नसक्नुभयो भन्ने आरोप छ प्राइभेट इन्स्टिट्युसनहरूलाई, के भन्नुहुन्छ?
सर मैले यसलाई जोड्न चाहेँ एउटा कुरामा, सानो कुरामा, अब यसलाई अन्यथा नलागोस्। हामीले जस्तै अभिभावकले मैले 3 लाख 4 लाखको कलेजमा पढाइरहेछु अथवा पढाउँदैछु भन्ने कुराहरू हेर्नुको सट्टा मैले अभिभावक र विद्यार्थीलाई के भन्छु भने त्यो 3 लाख 4 लाख उहाँ के को तिर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ 8-10 तला भवनको तिर्दै हुनुहुन्छ कि चिल्ला चाहिँ मार्बलहरू राखेका ग्राउन्डहरूको तिर्दै हुनुहुन्छ कि अथवा शैक्षिक त्यहाँ चाहिँ क्रियाकलापको तिर्दै हुनुहुन्छ कि उहाँहरूले चाहिँ त्यो पैसा चाहिँ तपाईँको चाहिँ ल भनौँ न देश विदेशका भ्रमण गर्ने खालमा तिर्नु भएको छ कि इसिए सिसिएका एक्टिभिटिजहरूको रूपमा तिर्दै हुनुहुन्छ। उहाँले विश्व त म के भन्छु, तपाईँले तिर्ने पैसा तपाईँले 1 लाख तिर्नुहुन्छ, 2 लाख तिर्नुहुन्छ, 3 लाख तिर्नुहुन्छ, त्यो 3 लाख के को हो भनेर प्रष्ट रूपमा माग्नुहोस् न संस्थासँग। तपाईँले शैक्षिक क्रियाकलाप त एनइबीले दिएको क्रियाकलाप पढाउनका लागि त्यो शैक्षिक करिकुलम अनुसार चाहिँ अगाडि बढाउनका लागि 3 लाख 4 लाख खर्च हुने हो त? अभिभावकले खोज्नु पर्यो सर, यो विद्यार्थीले खोज्नु पर्यो। न कि मैले 3 लाख 4 लाख तिर्दा चाहिँ मैले सबै कुरा पाउँछु भन्ने तरिकाले होइन। मैले तिरेको रकमले मेरो शैक्षिक गतिविधि कस्तो हुन्छ, मेरो इसिए एक्टिभिटिज अनुसार चाहिँ मेरो अन्तर्निहित क्षमताहरूलाई कतिको प्रस्फुटन गर्छ संस्थाले र मलाई कहाँसम्म पुऱ्याउँछ, भोलिको दिनमा मलाई कतिको तयारी गराउँछ, म ब्याचलर लेभलमा कुनै विषय छान्नका लागि मलाई कलेजले कतिको तयारी गर्छ मेरो मैले दिएको मैले बुझाएको पैसाले, यो कुराहरू चाहिँ अभिभावकले चाहिँ बुझ्न चाहिँ एकदमै जरुरी छ सर। यो कुरा नबुझिरहँदाखेरि चाहिँ अथवा चाहिँ अलिकति बढी सरले भनेका कुराहरू केही कलेजहरूले थोरै रकमहरू माथि लिँदाखेरि चाहिँ सम्पूर्ण कलेजहरूले यो आरोप आएको हो। वास्तवमा त्यस्तो देखिँदैन। उहाँहरूले दिने सुविधा के हो र त्यसको मूल्य हो कि होइन, अभिभावकले स्वयंले बुझ्नु भने यो समस्या आउला जस्तो लाग्दैन सर।
ओके, आजको दिनमा तपाईँले नेतृत्व गरिरहनु भएको केप्स कलेजमा शुल्क तिर्नै नसक्ने भनेर अभिभावकहरू फर्किनु परेको अवस्था छ कि छैन? अनि विशेष गरी प्लस टूका सन्दर्भमा यहाँहरूले दिने छात्रवृत्तिको अवस्था के छ?
एकदमै राम्रो क्वेसन सोधिदिनु भयो सर, साह्रै धन्यवाद। यो छैन सर, किनभने मैले अहिले छात्रवृत्तिका कुराहरू हामीले यति कोटा राखेका छौँ, म त्यसलाई पनि सरलाई प्रस्फुटन पार्छु, त्यो भएपछि ठ्याक्कै बुझिन्छ। केप्स कलेजमा म पढ्न एकदमै रुचि भएर छिरेँ, कलेज राम्रो लाग्यो, सम्पूर्ण वातावरण राम्रो लाग्यो, तर मैले पैसाको कारणले फर्किनु पऱ्यो भने केप्स कलेजमा कुनै पनि मलाई जहाँसम्म लाग्छ अहिलेसम्म एक पनि त्यस्तो उदाहरण छैन। किन छैन त मैले यसलाई प्रश्न पार्न चाहन्छु सर। मैले छात्रवृत्तिकै केरामा जाने भने हामी काठमाडौँ महानगरपालिकामा पढ्छौँ, त्यसले दिने केही सुविधाहरू छन्, उहाँहरूले चाहिँ एउटा कोटा हाम्रो विद्यार्थीको अनुसार यति पर्सेन्ट भनेर दिनुभएको छ, त्यो अनुसारका छात्रवृत्तिका चाहिँ सुविधाहरू छन्। दोस्रो, हामी सँगसँगै हामी चाहिँ बौद्धनाथ क्षेत्र विकास समितिमा छौँ, त्यहाँबाट पनि हामीलाई केही कोटाहरू छन् सर, त्यहाँबाट पनि विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्छौँ। तेस्रो अर्को पनि हामीले के दिएका छौँ भने हरेक विद्यालयबाट प्रिन्सिपलले त्यहाँको विद्यार्थीहरूको एकदमै जेहेन्दार र उहाँहरूको आर्थिक अवस्था हेरेर एक विद्यालयबाट एकजना चाहिँ विद्यार्थीहरू हामीलाई रेफर गर्न पाउनुहुन्छ, त्यो पनि छात्रवृत्तिको व्यवस्था। अनि त्योभन्दा अलिकति फरक खालको हामीले के राखेको छौँ भने कुनै पनि वडाबाट अथवा नगरपालिकाबाट वडा अध्यक्षहरूले सिफारिस गर्नु भने यो विद्यार्थी साँच्चीकै राम्रो छ, जेन्युन छ र उहाँहरूलाई चाहिँ छात्रवृत्तिको आवश्यकता छ है भन्दाखेरि हामीले त्यो पनि सुविधा दिएका छौँ, हरेक वडाबाट एक एकजना आउन पाउनुहुन्छ।
ओके।
अर्को पनि एउटा चाहिँ के छ भने विद्यार्थीहरूमा चाहिँ पढाइ सँगसँगै उहाँहरूको अरू प्रतिभाहरू हुन्छन् सर, कोहीसँग खेलका होलान्, कोहीसित नृत्यका होलान्, कोहीसँग चाहिँ गायनका होलान्, अरू विभिन्न जे जे विधा छन् उहाँहरूसित ती क्षमता छन् भने त्यो खालको पनि हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ दिने छात्रवृत्ति छ भने चाहिँ उहाँहरूले एक खालको आर्थिक रूपमा गाह्रो भयो भने यी विभिन्न शीर्षकहरूमा जुन छात्रवृत्ति दिएका छौँ नि उहाँहरू त्यहाँबाट पनि इन भएर केप्स कलेजमा पढ्न पाउनुभएको छ। त्यही भएले मैले एकदम प्रष्ट रूपमा भने केप्स कलेजमा चाहिँ फी महँगो भयो भनेर विद्यार्थीहरू फर्किरहनु परेको अवस्था छैन सर अहिलेसम्म।
गोविन्द सर, यदि म गलत छु भने मलाई सच्याउनु होला। आजको दिनमा मैले बुझेको हाम्रो प्लस टू कलेजमा भर्ना गर्दै गर्दा काउन्सिलिङ भनेको भर्ना गर्नका लागि तपाईँहरूले काउन्सिलिङ गराउनुहुन्छ मात्र, तर विद्यार्थीलाई खास गरी चाहिने भनेको माध्यमिक शिक्षा परीक्षाभन्दा अगाडि उसले त्यति ठुलो डिसिजन गर्न पर्ने हुँदैन, तर अबको पढाइ भनेको भविष्यको जग बसाल्ने पढाइ हो। त्यसलाई उसलाई करियर काउन्सिलिङ चाहिन्छ। म कुन विषय पढ्ने, मेरो कुन विषय रोज्दै गर्दाखेरि भोलि म कुन स्ट्रिममा जाँदा भविष्य कस्तो बन्छ लगायतका कुराहरू चाहिँ करियर काउन्सिलिङ चाहिँ हाम्रो शिक्षामा एकदमै ठुलो अभाव मैले देखेको छु। करियर काउन्सिलिङको महत्त्व हाम्रो शिक्षण संस्थाहरूले बुझ्न नसकेको हो अथवा काउन्सिलिङ भनेको खालि भर्ना गर्नका लागि हो, भर्ना गरिसकेपछि मेरो कन्भर्ट भइहाल्यो अब काम सिद्धियो भनेर चाहिँ हाम्रो शैक्षिक संस्थाहरूले लिएको, के हेर्नु भएको छ तपाईँले, कसरी हेर्नु भएको छ?
सर यसलाई चाहिँ मैले दुईटै पक्षलाई जोडेँ सर। मैले एउटा संस्थागत रूपमा हामी विद्यालयलाई जोड्छु र मैले विद्यार्थीहरूलाई पनि जोड्छु सर। विद्यार्थीहरूले पनि यसलाई अन्यथा रूपमा नलिदिनु होला। मैले पहिला विद्यार्थीबाट जोड्न चाहेँ सर। विद्यार्थीहरूले पनि कलेज भिजिट गर्दै गर्दा म बुझ्न जाँदैछु भन्नुहुन्छ र उहाँहरूको चासो केमा बढी हुन्छ भने सर यहाँ कस्तो खालको एक्टिभिटिजहरू हुन्छ, अब अलिकति भन्दाखेरि ड्रेसको कुराहरू, कपालका कुराहरू होइन, अनि भवनका कुराहरू, अनि यो चाहिँ भनौँ न भोलि हुने टुर प्याकेजका कुराहरू, उहाँहरूले यो विषय मात्र खोज्नुहुन्छ। संस्थागत रूपमा विद्यार्थीहरूले बुझ्न आउनुभएको वास्तवमा उहाँ त कलेज भिजिट गर्दै हुनुहुन्छ भने त उहाँले कस्तो विषय लिँदाखेरि म कति अगाडि जानुपर्छ र यो विषयबाट मैले भोलिको दिनमा कुन कुन विषयहरू लिएर जान सक्नुहुन्छ, यस्तो खालको पनि विद्यार्थीहरूले माग गरेर आइदिनु हुन मैले विद्यार्थीहरूलाई अनुरोध गरेँ। उहाँहरूको चासो त्यो भौतिकमा मात्र नभएर अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने खालको यो खालको चासोमा पनि नानी बाबाले बुझिदिनु होला, कलेज भिजिट गरिदिनु होला, गएर त्यहाँका चाहिँ पूर्वाधार मात्र नहेर्ने अरू कुराहरू पनि हेरिदिनु होला भनेर मैले विद्यार्थीलाई यो कुरा जोड्न चाहेँ। र कलेजको कुरामा साँच्चीकै सरले भने जस्तो भर्ना गर्नका लागि मात्रै काउन्सिलिङ गर्ने हो त होइन नि। काउन्सिलिङ भनेको त विद्यार्थीहरूलाई जुन खालको चाहिँ एउटा चाहिँ उनीहरूको क्षमता के हुन्छ, त्यो क्षमता अनुसारको उनीहरूले विषय रोज्न सक्दाखेरि त उनीहरू भोलि माथिल्लो लेभलमा पुग्न सक्ने भए, आफ्नो क्षमतालाई प्रस्फुटन गर्न सक्ने भए। मानौँ एउटा उदाहरणको रूपमा सर, म आइटीमा धेरै राम्रो गर्न सक्छु भन्ने विद्यार्थीलाई एउटा काउन्सिलिङ गर्ने सरले चाहिँ काउन्सिलिङ गरेर होटल म्यानेजमेन्ट चाहिँ उत्कृष्ट हो देखाइदिनु, विद्यार्थी त्यता कन्भर्ट हुने भयो नि त। यो त साह्रै नराम्रो कुरो नि। उसले आइटीको जमानामा म कहीँ पुग्छु सर, म भोलि कम्प्युटरमा चाहिँ लिएर भोलि ब्याचलरमा चाहिँ त्यस्तै गरी अरू आइटीका चाहिँ विषयहरू लिएर म माथिल्लो लेभलमा जान्छु भनेर भित्र पस्दै गरेको विद्यार्थीलाई त्यही काउन्सिलिङ गर्न जरुरी छ नि त। मैले के भन्छु भने हामी सबै शैक्षिक संस्थाहरूले विद्यार्थीलाई भर्ना गर्नका लागि होइन, उनीहरूको क्षमता के छ 9, 10बाट वृद्धि हुँदै आएको र 11, 12मा नानी बाबुले तपाईँले यो खालको क्षमता वृद्धि गर्नुपर्छ, यो विषय लिनुहोस् है तपाईँको क्षमतालाई मिल्ने खालको।
र यसले यो सँगसँगै यो क्षमताको यो विषयले तपाईँले ब्याचलरमा गएर यो विषय लिन सहज गर्छ, मास्टरमा गएर यो विषय लिन सहज गर्छ र भोलि हाम्रो देशमा अथवा चाहिँ विदेशमा जाँदाखेरि तपाईँले यो खालको जनशक्ति बनेर निस्किन सक्नुहुन्छ र तपाईँको भोलिको उपलब्धि यो हुनेछ भन्ने तरिका एउटा म्यापसहित हामीले शिक्षकले देखाउन आवश्यक छ सर।
कम्तीमा तपाईँ शिक्षण संस्थाहरूले त्यो कुरा बुझ्नु भएको छ।
एकदमै बुझ्नुपर्छ सर।
ओके, अब गोविन्द सर, तपाईँले जीवनको उर्वर समय करिब करिब शिक्षा क्षेत्रमै समर्पित गरिसक्नुभयो। स्कुल कलेज चलाइरहँदा तपाईँको आफ्नो आर्थिक स्तर पनि राम्रै सुधार भयो होला। जीवनभर पढाइयो, तर विद्यार्थीहरू आज देशमा बस्न सक्ने, यहीँ रोजगारी खोज्न सक्ने, यहीँ उद्यमी बन्न सक्ने वातावरण बनाउन सकिएन। केप्सकै कुरा गर्नुहुन्छ भने 38 वर्ष भएछ यो संस्था चलेको। आज विद्यार्थीहरू ठाउँ ठाउँमा पुगेका होलान्, विश्वका विभिन्न देशमा पुगेका होलान्। कहिले लागेन सर के पढाइएछ आफ्ना युवा युवतीहरूलाई यही देशमा अडिन सक्ने बनाइएन, के शिक्षा दिएछ भनेर कहिले काहीँ सोच्नुहुन्न तपाईँ?
पक्कै सोचिन्छ सर। मैले एउटा सानो कुरा सोचेँ सर भने अहिले पनि यसलाई अन्यथा नलिनु। विदेश नजा भनेर हजुर हामीले भन्दै गर्दा नि त्यो हामीले यस्तो भान गराइदिनु पऱ्यो विद्यार्थीहरूलाई अथवा विदेश जाने नानी बाबुलाई, म विदेश किन जाने, म नेपालमै बस्नुपर्छ भन्ने भान चाहिँ एउटा अनुभूति विद्यार्थीमा सृजना गराउनु पर्ने आवश्यक छ सर। जस्तै यो कुराहरू सरको पनि जिम्मेवारी, मेरो पनि जिम्मेवारी, सरकारको पनि जिम्मेवारी र अभिभावक पनि जिम्मेवारी हो सर। सरकारले के गर्नु पर्यो, एउटा स्थायी सरकार भइदियो भने पहिला सरकार स्थायी सरकार भइदिनु पर्यो र उहाँहरूले के गरिदिनु पर्ने, हामी कहाँ हाम्रो देशमा कस्तो खालको जनशक्ति आवश्यक छ। मैले उदाहरण एउटा दुईवटा उदाहरण जोड्न चाहेँ। जस्तै हाम्रो देश त सर अब जलविद्युतको चाहिँ एकदमै उत्पादन गर्न सक्ने क्षमता भएको देश, त्यस्तो खालको चाहिँ जलविद्युत उत्पादन गर्ने क्षमता भएको चाहिँ देशमा चाहिँ त्यस्तै खालको जनशक्ति उत्पादन गर्नलाई किन सरकारले व्यवस्था नगरिदिएको, किन नगर्ने त्यसलाई बढी सरकारले त्यो क्षेत्रमा लगानी गर्ने, त्यस्तै खालको जनशक्ति बढी उत्पादन गर्ने हो भने त हामी त्यहाँबाट प्रयोग गर्न सक्छौँ। दोस्रो, यति धेरै जडीबुटी छन् र हाम्रो देशमा कैयौँ जडीबुटी छन्, ती जडीबुटीहरूको आफैले चाहिँ तपाईँको रिसर्च गर्ने, त्यहीबाट चाहिँ बन्ने खालका चाहिँ मेडिसिनहरू कस्तो कस्तो बन्छन् ती कुराहरू चाहिँ खोज्ने, यस्तो खालको जनशक्ति निर्माण गरिदिने हो भने
गोविन्द सर, त्यो भयो भने वास्तवमा समस्या चाहिँ तपाईँहरूलाई पर्ने रहेछ कि आज प्राइभेट इन्स्टिट्युसनहरूले, प्राइभेट कलेजका यसो म विज्ञापनहरू हेर्छु, हाम्रो कलेजबाट यतिजनाको फलानु देशमा भिजा लाग्यो, तपाईँहरूले आज गर्व गरेर छाती फुलाएर के भन्नुहुन्छ भन्दा हामीले यतिलाई विदेश पठायौँ। त्यो स्कलरसिपको कुरा होइन है सर, फुल स्कलरसिपमा यदि कसैले हाल्छ भने त्यसमा मेरो सहमति छ, मात्र यति भिजा लाग्यो हाम्रो स्टुडेन्टको भनेर गर्वसाथ तपाईँहरू विज्ञापन गर्दै हुनुहुन्छ प्राइभेट इन्स्टिट्युसनहरू आज।
सबैलाई नतोकौँ सर, सबैलाई तोक्दा अलिकति अन्यथा पर्ला, केही संस्थाहरूले गरेका होलान् तर त्यो गर्नु गलत कुरा हो। म उच्च शिक्षा लिन्छु, म भोलिको दिनमा एउटा चाहिँ राम्रो शिक्षा लिएर हासिल गरेर ब्याक आउँछु भन्ने नानी बाबुहरूलाई विदेश जानै हुँदैन भन्न हामीले मिल्दैन सर। कुनै ठाउँमा उहाँहरूले आफूले खोजेका विषयहरू राम्रो उत्कृष्ट गर्छु भन्नका लागि उच्च शिक्षाका लागि जान मिल्यो, संस्थाहरूले पनि त्यसलाई हेल्प गर्नु मिल्यो। तर त्यो चाहिँ साँच्चीकै मैले भिसा रेटको रूपमा अथवा चाहिँ मेरा विद्यार्थीहरू यहाँ पठाएँ भन्नेको रूपमा कसरी गरिन्छ भने त्यो गलत हो। मैले अहिलेको कुराहरूलाई जोड्दै जाँदाखेरि साँच्चीकै हामीले हामीलाई हाम्रै देशमा आवश्यक पर्ने जनशक्ति उत्पादनमा देशको सरकारले, हाम्रो अभिभावकले र हजुर हामीले सोच्नुपर्छ र विद्यार्थीहरूलाई त्यो अनुभूति गराउनुपर्छ। भोलिको लागि यही अवसर छ भन्ने खालको चाहिँ जनशक्ति देशले दिने हो, देशले त्यो खालको रोजगारी सिर्जना गर्ने हो र हामीले बुझाउने हो भने विद्यार्थी विदेश जान खोज्दैन सर। आफ्नो मातृभूमि, आफ्नो ठाउँ, आफै घरमा बसेर काम गर्नुको मजा तपाईँ हामीलाई प्रष्ट थाहा छ, धेरै रमाइलो हुन्छ सर।
त्यो देशमै बनाउने बस्ने वातावरण बनाउनका लागि हाम्रा शैक्षिक संस्था तयार छन् सर आजको दिनमा?
त्यो हुनुपर्छ सर, त्यो भइएन भने गाह्रो हुन्छ सर। त्यो त प्रत्यक्ष रूपमा हुनुपर्छ, त्यो शैक्षिक संस्था मात्र भएर भएन सर, यससँग जोडिएका सम्पूर्ण निकायहरू हुनुपर्छ।
होइन, यावत पाटाहरू छन्, म चाहिँ खालि शैक्षिक बहस हामी गर्दै भएको भएर शैक्षिक पाटोलाई मात्रै हेरेको मैले
एकदम शैक्षिक पाटोले पनि मैले के भन्छु भने सर, यसलाई जोड्दै जाँदाखेरि हामी विद्यालय शिक्षाबाटै जोडौँ, हामी 9-10बाटै जोड्दै जाँदाखेरि के हुन्छ भने शिक्षकहरूले, नानी बाबुहरू हामीको देशमा पनि यो खालका चाहिँ सम्भावना छन् है, तपाईँहरू चाहिँ एउटा चाहिँ जलविद्युततिर जानेले यो, कृषिमा जानेले यो, अथवा त पर्यटन क्षेत्रमा जाने नानी बाबुलाई यो, अन्य विधाहरू जुन जुन छन् सर, यो खालको चाहिँ अवसर छन् देशमै, सम्भावना छन्, भोलिको दिनमा हुन्छ।
सम्भावनाहरू।
तपाईँ हामी यो खालको जनशक्ति निर्माण भएर यहीँ बस्नुपर्छ भन्ने 9-10बाटै अथवा चाहिँ एउटा विद्यालय शिक्षाबाट जोड्दै जोड्दै लाने हो भने र त्यही खालका अवसरहरू आउँदै जान्छन् भने हामीले यो भूमिका पहिलो चाहिँ हामी, किनभने म्याक्सिमम् समय विद्यार्थी हामीसित हुन्छ, शैक्षिक संस्थासँग हुन्छ भने हामी हरेक शिक्षकले शैक्षिक संस्था चलाउने हामीले पनि यो कुराहरूमा मुख्य भूमिका खेलिदिनु भने विद्यार्थीहरू पक्कै बस्छन् सर।
ओके गोविन्द सर, म करिब अन्त्यमा छु। अब अन्त्यमा चाहिँ विद्यार्थी अभिभावकहरूलाई एकजना प्रिन्सिपलको सन्देश के रहन्छ एकदमै छोटोमा?
मैले नानी बाबुहरूलाई अहिले विद्यार्थीलाई भनौँ अथवा चाहिँ अभिभावकहरू दुइटै रूपमा चाहिँ यो अहिलेको समयमा तपाईँ हामी सबैतिर घुमिरहेका छौँ, +2 कलेज खोजिरहेका छौँ। कृपया हजुरहरूले के रोजिदिनु भने +2 कलेज छानिरहँदाखेरि चाहिँ त्यहाँ कस्तो खालका चाहिँ विगतका दिनका रिजल्टहरू आएका छन्, हाम्रा नानी बाबुहरूलाई चाहिँ त्यो विद्यालयहरूमा चाहिँ गएर पढिरहँदाखेरि चाहिँ उहाँहरूले खोजेका सम्पूर्ण खालको शैक्षिक वातावरण छन् कि छैन, शैक्षिक क्रियाकलाप गराइन्छ कि गराइँदैन र भोलिको दिनमा मेरा नानी बाबु त्यहाँबाट बाहिर निस्किँदै गर्दाखेरि चाहिँ एउटा राम्रो विद्यार्थी सँगसँगै एउटा राम्रो चाहिँ मान्छे भएर निस्किन सक्छ कि सक्दैन, यी कुराहरूलाई हेर्दै हजुरहरूले कलेज पनि छानिदिनु होला। र शिक्षा भनेको कुरो एउटा चाहिँ नक्सा बनाउँदै अगाडि बढ्ने कुराहरू हो। हामीले नक्सा बनाउनलाई चाहिँ सही शिक्षा, सही विषय र सही संस्था रोज्नुपर्छ। त्यसमा कुमारी कलेज पनि एक हो भने सर हजुरहरू सम्पूर्णजना चाहिँ त्यहाँ आइदिनु होला भन्न पनि मैले अभिभावकहरूलाई चाहेँ सर।
हुन्छ गोविन्द सर, यहाँसँगको संवाद एकदमै अर्थपूर्ण रह्यो भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
साँच्चै विशेष धन्यवाद हजुर, हाम्रो रमेश सर लगायत सम्पूर्ण टिभी टुडेको चाहिँ हाम्रो परिवारलाई विशेष धन्यवाद। आज मलाई यहाँ आएर मेरो आफ्नो शैक्षिक कुराहरू र मेरो संस्थागत कुराहरू केही राख्न दिनुभएकोलाई विशेष धन्यवाद दिन चाहेँ। हस्, नमस्कार सर।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो केप्स कलेज टुसालका प्राचार्य गोविन्द प्रसाद दंगाल सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।